आधुनिक जस्तो होइन, उहिले उहिलेको रहनसहन लवाई खवाई जस्तो, सहर बजार होइन, गाउँघरको जीवन झल्काउने जस्तो। झट्ट हेर्दा कुनै सङ्ग्रहालय जस्तो लाग्ने यो दृश्य लुम्बिनी प्रदेशको बुटवलको हो, जहाँ लुम्बिनी प्रदेश स्तरीय ललित कला प्रदर्शनी चलिरहेको छ। चित्र, मूर्ति, लोककला मार्फत लुम्बिनीलाई चिनाउनका लागि प्रदेशका 12 जिल्लाका कलाकारहरूले निर्माण गरेका कलाकृतिहरू यहाँ राखिएका छन्। 123 जना कलाकारको 180 कलाकृति राखिएको प्रदर्शनीको उद्घाटन तथा अवलोकनपछि मुख्यमन्त्री चेतनारायण आचार्यले कलाकारहरूको योगदान र सम्मानसँगै व्यवस्थापनका लागि कानून बनाउन लागि जानकारी दिनुभयो। लुम्बिनी प्रदेश ललित कलाका लागि उर्वर भूमि भएको उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले कला, संस्कृति, भाषा, साहित्य तथा सिर्जनाको संरक्षण सम्वर्धन गर्न र समृद्ध प्रदेश निर्माण गर्न सकिने बताउनुभयो। लुम्बिनीको माटोबाट बुद्धको मूर्ति निर्माण गरी विश्व बजारसम्म पुर्याउन सकिने उहाँको भनाइ थियो।
केही कुराहरू उठाउनु भएको छ। यहाँ आइपुग्दा पनि अब ललित कला प्रतिष्ठानका साथीहरूले पनि यही कुरालाई जोड दिनुभएको छ। सबैको यो चाहनालाई पुरा गर्नको निम्ति प्रदेश सरकार प्रतिबद्ध छ र सैद्धान्तिक सहमति लुम्बिनी प्रदेश सरकारले दिइसकेको छ र कानुन निर्माण हुने बन्ने चरणमा अगाडि बढिसकेको छ र भर्खे अधिवेशनमा हामी त्यसलाई विधिवत रूपमा त्यसलाई ऐनको रूपमा पारित गर्नेछौँ। यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र त्यो प्रतिष्ठान निर्माण गर्दा सबै क्षेत्रका साहित्य, कला, संस्कृति सबै क्षेत्रका स्रष्टाहरूलाई समेटेरै त्यो प्रतिष्ठान हामी निर्माण गर्नेछौँ।
कलाकृति र सिपहरू नयाँ पुस्तामा हस्तान्तरण गर्नु जरुरी रहेको टिप्पणी गर्दै हाम्रो सम्पदाका चित्र बनाएर बजारमा पुर्याउँदा आम्दानी पनि बढाउन सकिन्छ भन्नुभयो। मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेश सरकारले साहित्यको संरक्षण तथा प्रवर्धन, भाषा विकास, संस्कृति र इतिहासको संरक्षण तथा कला प्रवर्धनका लागि प्रज्ञा प्रतिष्ठान गठन प्रक्रिया अगाडि बढाइसकेको जानकारी गराउनुभयो। प्रदेश सरकार ललित कला लगायत सम्पूर्ण कला क्षेत्रको समग्र विकासका लागि सकारात्मक रहेको उहाँको भनाइ छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा सुरु भएको यो प्रदर्शनी फागुन 14 गतेसम्म चल्नेछ।
म नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान मूर्तिकला विभागको सचिवालयबाट जङ्ग पहाडी हो र अहिले यो लुम्बिनी प्रादेशिक ललित कला प्रदर्शनीमा समसामयिक चित्रकला विभाग विधाका पेन्टिङहरू अनि त्यस्तै गरी मूर्तिकला, हस्तकला, लोककला, वास्तुकला तथा अन्य सृजनात्मक कलाहरूमा कार्टुन कला, फोटोग्राफी कला समेटिएका छन् र त्यसमा प्रिन्ट मेकिङ पनि रहेको छ। यिनै विषयवस्तुहरूलाई चाहिँ हामीले यहाँ समेटेर